हेलो गाइजहरू, स्वागत छ तपाईहरुलाई मेरो फेरि अर्को नयाँ भ्लगमा हैन। After a long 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 time पछि फेरि आइसकेको छु म नयाँ भ्लग लिएर हैन। आफ्नै कामको व्यस्तताले गर्दाखेरि मैले भ्लग बनाउन पाइनँ, त्यसको लागि धेरै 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 हृदयदेखि क्षमा माग्न चाहन्छु गाइज। म चाहिँ हैन लगभग 15-16 दिन नै भइसक्यो मैले भिडियो नबनाएको। अनि फेरि आज म यसो भिडियो बनाऊँ भनेर निस्केको छु घरदेखि हैन। म चाहिँ यता छु, मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ पछाडि छ हैन। म चाहिँ अब आफ्नै काम थियो हैन, त्यसले गर्दाखेरि मैले भिडियोहरू पनि बनाउन पाएन हैन। रेगुलर भिडियोहरू राख्छु भनेको थिएँ, त्यसको लागि धेरै धेरै क्षमा माग्न चाहन्छु गाइज म चाहिँ हैन। अब चाहिँ लगभग अब चाहिँ रेगुलर नै आउँछ भिडियो भन्न चाहन्छु म चाहिँ हैन। फेरि पनि त्यस्तै कामहरू परिन्छ भने चाहिँ अहिले चाहिँ म यस्तो ठाउँमा छु गाइज, देख्न सक्नुहुन्छ हैन। पछाडि भ्यू यस्तो दामी एकदम राम्रो देखिरहेछ नि, भ्यू यस्तो राम्रो देखिरहेछ नि पारीको भ्यू हैन। पानी परिरहेको थियो हिजो अस्ति, पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि आज चाहिँ घाम लागिरहेको छ, मौसम एकदम खुलिरहेछ हैन। देख्न सक्नुहुन्छ पारीतिरको भ्यू पनि यस्तो राम्रो देखिरहेछ हैन। यो पुरै पारी चाहिँ बामरुकको भ्यू हो हैन, बामरुकको गाउँ छ पुरै देख्न सक्नुहुन्छ। आज चाहिँ मौसम एकदम खुलिरहेछ गाइज। अब पानीले गर्दा पानी परिरहेको थियो नि त, अनि मौसम पनि अर्कै तुवालो लागेर हो कि हुस्सु लागेर के गरेर अर्कै भइरहेको थियो। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम खुलिरहेको छ हैन। त्यही भएर भिडियो बनाउन निस्केछु म चाहिँ गाइज। हेरौँ है त भिडियो, अब आजको भिडियो चाहिँ
देख्न सक्नुहुन्छ गाइज, भ्यू चाहिँ एकदम दामी छ, सर एकदम रुखहरू पनि सर आफा पलाउँदैछ नि त होइन। अब चाहिँ बर्खा सुरु भयो नि त गाइज, त्यही भएर देख्न सक्नुहुन्छ बाटो एकदम धुलो थियो, बाटो पनि धुलो थियो नि त, अहिले चाहिँ धुलो पनि छैन बाटोमा, त्यति धुलो पनि हराइसक्यो। अझ त्यो देख्न सक्नुहुन्छ पारितिर भ्यू पनि यस्तो राम्रो देखिरहेछ। आज चाहिँ पानी परिरहेको थियो नि त अस्ति अस्ति, अनि आज चाहिँ घाम लागिरहेछ, पानी परिरहेको छैन, आज चाहिँ घाम लागिरहेछ। अनि मौसम चाहिँ राम्रो भइरहेछ, राम्रो देखिरहेछ मौसम खुलेर होइन। जताकतै वनमा डढेलो लागेर पनि होइन, यो सबै धुवाले कस्तो भइरहेको थियो नि, त्यस कारणले गर्दाखेरि पनि अहिले मौसम चाहिँ सफा भइरहेछ पानी परेर पनि होइन। अनि के भन्छ, मौसम चाहिँ राम्रो देखिरहेछ। धुलै धुलो थियो नि त पहिला, धुलोहरू पनि उडेर बाटोमा एकदम बेसी धुलो थियो नि त, अनि त्यो धुलोहरू पनि उडेर मौसम साफ भइरहेछ अहिले चाहिँ होइन। देख्न सक्नुहुन्छ मौसम पनि राम्रो छ, हल्का हल्का बादलहरू देखिरहेछ माथि माथितिर होइन। अब यति महिनासम्म पानी नपरेको नि त, अनि गाउँघरमा देख्न सक्नु, गाउँघरमा बालीहरू भित्राउने होइन, गहुँ जौँहरू अनि मकैहरू छर्ने बेला भयो नि त। त्यो गाउँमा चाहिँ एकदम काम छ अहिले चाहिँ, मल सार्ने होइन, गहुँ जौ भित्राउने काम धमाधम भइरहेछ गाइज। अब चाहिँ मकै पनि त छर्नु पऱ्यो नि त, ढिला हुन्छ नि त नत्र होइन। अहिले त्यो मकै वैशाखी मकैहरू पनि त छर्नु पऱ्यो नि त। मेन धुलो हुने भनेको यो माथिको बाटोमा हो गाइज, अहिले चाहिँ धुलो छैन, अहिले चाहिँ पानी पऱ्यो नि त। यहाँ माथि डाँडामा जानु मन लागेको थियो मलाई चाहिँ, आज चाहिँ गएन, म कुनै दिन जान्छु गाइज होइन। यहाँ माथिदेखि देखाउँछु तपाईँहरूलाई म, यहाँदेखि माथि देखाउँछु म तपाईँलाई, यहाँदेखि कस्तो देख्छ भ्यू भनेर, कस्तो देख्छ त्यहाँदेखिको भ्यू कुनै दिन देखाउँला गाइज। अहिले चाहिँ बाटोमा पानी जम्नु सुरु गरिसकेको छ, अलि दिनपछि यहाँ पुरै किचड हुन्छ कि। दुई दिन परेको पानीले देख्न सक्नुहुन्छ यस्तो हुन्छ हालत। के गर्ने, धेरै पानी पऱ्यो भने हिलो हुन्छ, पानी परेन भने धुलो हुन्छ, यस्तै त छ नि। अब चाहिँ म यहाँदेखि सिधै ग्यारेजमा जान्छु, अनि पछाडिको एउटा दाहिनेपट्टिको दाहिने साइडको होइन इन्डिकेटर बिग्रेको छ, त्यसलाई चेन्ज गर्नुपर्नेछ। यहाँदेखि गएर म त्यो इन्डिकेटर चेन्ज गर्छु गाइज होइन। यहाँदेखि गएर चाहिँ इन्डिकेटर चेन्ज गर्छु म।
अनि गाडी सर्भिस गर्ने बेला पनि भएछ, गाडी सर्भिस आज गर्दैन, म पछि गर्छु। पछि छेडा आइपुग्यौँ, छेडामा। ल गाइज, अब चाहिँ मैले रतमारे बजारमा आइपुगिसकेँ होइन। अब चाहिँ म यहाँदेखि सिधै ग्यारेज जान्छु अनि इन्डिकेटर सिन्डिकेटर चेन्ज गर्छु अनि फर्किनु पर्ने हुन्छ। यही नै हो गाइज, देख्न सक्नुहुन्छ रतनमारीको बजार। पानी परेको यस्तो हिलो हुन्छ, यही बाटो यस्तै छ। अहिले चाहिँ गाइज म चाहिँ होइन इन्डिकेटर फेरेँ पछाडिको, अनि इन्डिकेटर फेरेर चाहिँ म चाहिँ अहिले रतमादेखि झरिसकेँ। इन्डिकेटर बिग्रेको थियो नि त, अनि त्यो बनाएर झरेँ म चाहिँ। अब बाटो चाहिँ अब यस्तै छ है, बर्खामा पानी परिरहेको भने अब खोल्छ, यो पुरै बाटै बाटो हिँड्छ क्या यो भोल चाहिँ, त्यही भएर निकै अप्ठ्यारो हुने कि गाडी हिँड्नलाई पनि। अब चाहिँ ठुलो गाडी यो बाटो हिँड्न सक्दैन, अब चाहिँ बाइक मात्रै हो। यस्तै छ है, देख्न सक्नुहुन्छ। अलिअलि खोल्न सुरु गरिसकेछ। अब यो पुरै खोल्यो भने यहाँ पुरै खपिल्टो गराउँछ क्या गाइज। त्यो बर्खामा चाहिँ यो बाटो, यो यहाँदेखि चाहिँ बाटोमा हिँड्न चाहिँ साह्रै गाह्रो पर्ने देख्न सक्नुहुन्छ। अहिले चाहिँ खोलेर यस्तो गराइसकेको छ। त्यो डुलो भोलिपछि अलि पछि चाहिँ धेरै पानी परिरह्यो भने ठुल्ठुलो डुलो, ठुलो ठुलो खपिल्टो गराउँछ क्या, ठुल्ठुलो खपिल्टो गराउँछ यहाँ चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ बाटो यस्तो छ। पछि धेरै पानी परिरह्यो भने झन् अप्ठ्यारो बाटोमा हुन्छ। देख्न सक्नुहुन्छ यताको बाटो चाहिँ सानो सानो छ होइन, अब यो सबैलाई थाहा नै छ। यहाँ चाहिँ उति भाँचिएर यस्तो गराइदिएको छ अरे अस्ति। मेरो घर जाने बाटो चाहिँ यत्रो छ, सानो छ गाइज होइन। ल गाइज फाइनल्ली आज चाहिँ अब ल गाइज आजलाई चाहिँ भिडियो यति नै होइन। के कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching.